यस्तो दामी ठाउँ छ हैन। अनि उताबाट स्कुलको बस पनि आइरह, त्यो स्कुलको बस कहाँसम्म जाने थाहा छैन। यस्तो राम्रो ठाउँ, हरियाली छ, मकैबारी छ, हेर्न सक्नुहुन्छ। अब मकै यतातिर हरियाली छ अनि यतातिर चाहिँ सुकिसक्यो। अब मकै सुकेर पनि पाकेर पनि सबै मकै उ गरिसकेको रहेछ, भाँचिसकेको रहेछ। अनि यता बिचमा चाहिँ, बिचतिर चाहिँ, अनि फेरि यतातिर हरियाली छ, यतातिर चाहिँ हरियाली छ फेरि मकै मजाले। यस्तो दामी ठाउँ छ। चिम्टी हराइहाल्यो, त्यही भएर यहाँ हातले समाएर। यता चाहिँ मकैको ढोड माथि माथि काट्दो रहेछ, उतातिर हरियाली छ है, यता बिचतिर पाकिसक्यो, पाकेर पनि मकै सबै उ गरिसक्यो, काटिसक्यो। यो माथिबाटै माथि माथि राखेर नै काट्दो रहेछ। तर हाम्रो उता गाउँतिर चाहिँ मजाले ढोडसोड तल ऊबाटै फेदबाटै मजाले उ गर्छ, सफा गर्छ। तर यतातिर चाहिँ माथि माथिबाट नै सबै मकैहरू भाँच्दो रहेछ अनि पछि साफ गर्दो रहेछ ढोड चाहिँ। यतातिर चाहिँ फेरि हरियाली छ, यहाँ चाहिँ हरियाली छ मकै है। यतातिर चाहिँ बाटो फेरि अब त्यस्तै रहेछ, अनि त्यही भएर अलि राम्रोसँग हेरेर हिँडिरहेको छु म चाहिँ बिस्तारी। अब यता पाकिसक्यो यताको मकै चाहिँ मजाले, अनि यतातिरको चाहिँ सुकेर पनि मकै सुकेर पाकेर सुकेर पनि सबै उ गरिसकेको छ, भाँचिसकेको छ। अनि यता बिउहरू दामी छ, पारी डाँडाहरू दामी। अनि यता धान रोप्नलाई ठिक्क पारिराख कोही ठाउँमा, कोही ठाउँमा चाहिँ धान काटी पनि सकेको रहेछ। यस्तो हरियाली छ, दामी ठाउँ छ। अनि उताबाट चाहिँ दिदीहरू पनि आइरह, को मान्छे रहेछ त्यता हिँडिरहेको भनिहाल, को आएछ भनेर हेर्दैछ मलाई। नयाँ ठाउँमा आइसकेपछि अब कसैले त दिँदैन नि त, के गरेको भाइ त्यो भन्यो भने बेर लाउँदैन, कराउँछ, किन भिडियो गरे यो ठाउँको भन्छ। अनि त्यही भएर अब नचिनेको ठाउँमा चाहिँ अलि आफै सतर्क हुनुपर्छ। अनि यहाँ चाहिँ यो ठाउँमा आउनलाई मैले बाटो हेरिरहेको थिएँ कि, हेर्दै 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 आइरहेको थियो, बल्ल अहिले चाहिँ आयो। हावा पनि सरर आइरहेको छ, यस्तो दामी भइरहेको कि। अनि ठाउँ पनि दामी छ। यहाँ चाहिँ म 3 वर्ष पहिल्यै आइसकेको थियो, 3-4 वर्ष पहिला चाहिँ यहाँ पुरै धान थियो। तर अलि हिजो अस्ति नै आएको भए चाहिँ धान चाहिँ लगाउनु भएको रहेछ, लगाउनु चाहिँ, तर सबै पाकेर पनि काटिसकेको रहेछ धानबारी चाहिँ। अनि यता ढलान सलान पनि गर्नु भएको रहेछ बिचबिचमा। अब यताबाट जाऊँ, बाटो खोज्दै खोज्दै जानुपर्छ। त्यो दिदीहरू चाहिँ खै कता हिँड्नु भयो, अब यतै खेततिर काम गर्न आउनुभयो कि पछि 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 आइराख्नु भएको दिदीहरू चाहिँ। म चाहिँ अगाडि अगाडि हिँडेर, म चाहिँ न त दिदीहरूले कराउँछ कि भनेर डर लागेर अलि अगाडि अगाडि हिँडिरह। दिदीहरू पछि पछि आउनु छोड्दैन बा। यताबाट कता जाने त, बाटो छैन हौ, त्यहाँ बिचबाट जानु त मिलेन। मान्छेहरू यताबाट हिँडिरहेको रहेछ। यस्तो चौर छ कि बारीमा हरियाली छ। यतातिर चाहिँ मकै पाकेर पनि सबै भाँचिसकेको रहेछ मकै चाहिँ, ढोड मात्रै बाँकी छ। अनि यतातिर चाहिँ पाक्न लागिरह है मकै बारी। अब चट्ट जाम मकै बारी बारी। यता यो बिउ राख्नलाई ठिक्क पारेर पार्नु भएको रहेछ, धानको बिउ राख्नलाई पानी सानी कुलो सुलो काटेर। यहाँ चाहिँ खेत छ, पानी मजाले जमिरह हैन। अनि यता यस्तो घाँस छ, हरियाली छ, दामी ठाउँ छ, भ्यू यस्तो दामी छ कि। यो चाहिँ सबै खेत हो हैन, खेत एकदम हरियाली छ। तर यो चाहिँ धान चाहिँ छैन होइन, सबै घाँसै घाँस छ। यहाँ बाटो हेरेर हिँड्नुपर्छ, यस्तो घाँस छ कि च्याप च्याप घाँस छ क्या, त्यही भएर बाटो हेरेर हिँड्नुपर्छ। च्याप च्याप लगाइरहेको थियो यार खुट्टामा। यहाँ कुलो रहेछ, अब यताबाट जाने, यता जाने? यहाँ चाहिँ कुलो छ, मजाले पानी आइरह सललल परेर। ऊ यहाँ कुलो छ, पानी आइरह। यो दिदीहरू त पछि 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 आइरह, कहाँ हिँड्या हो भनेर होला। म चाहिँ भ्लग बनाउँदै हिँडिरह। अनि यताबाट जाउँ। यहाँ चाहिँ अलिक ठुलो रहेछ पानीको, यहाँ ढ्वाङ पनि हालेर रहेछ मान्छे हिँड्नलाई। यताबाट जाउँ। हो हो, यस्तो दामी ठाउँ छ, यस्तो हरियाली छ। हो, कहाँ जाने त? त्यहाँ तल चाहिँ टहरै टहरा रहेछ। यहाँ चाहिँ यस्तो दामी ठाउँ छ, हरियाली छ हैन, मजाले। यो पुरै खेतै खेत हो, सरर लाएर। अब हामी यताबाट जाउँ, यो बाटोबाट जाउँ। यहाँ चाहिँ धान सान काटेर रेडी बनाउनु भएको रहेछ मजाले। यो बाटोबाट जाऊँ अनि त्यहाँ आधी बाटो पुगेपछि फेरि फर्किनुपर्छ घर। यहाँ चाहिँ सबै मकै सकै काटेर ढोड मात्रै बाँकी छ। यहाँ धान रोप्नलाई रेडी बनाएर रहेछ। अब धान रोप्नुपर्छ नि त। असारको लगभग लगभग 4 गते हो के अरे आज, असार 4 गते। झन्डै हिलोमा गएको नि, आमामा, झन्डै खेतभित्र पस्यो। यहाँ चाहिँ घाँसै घाँस छ, घाँस पनि अलिक कलिलो भएको भए त राम्रो हुन्थ्यो। छिपिसकेर चाहिँ मकै बारी टन्नै छ, हरियाली छ चारैतिर। खै यो दिदीहरू के भयो, मेरो पछि आउनु छोड्दैन। म चाहिँ यताबाट घाँस बारी बारी जाउँ। कहाँ हिँड्यो हो यो दिदीहरू? आमामा, यस्तो घाँस छ, आमामा, यस्तो हरियाली छ कि घाँस त स्वाम स्वाम गइरहेको त। आच्छीले भई, अथवा काँडा रहेछ। ओहो, यहाँ चाहिँ बिउ सिउ राख्नु भएको रहेछ मजाले। अनि यतातिर हरियाली छ, झ्याप्प लाएर सरर पारेर दामी भ्यू छ। यो दिदीहरू के भयो, पछि छोड्दैन, मेरो पछि कहाँ हिँड्यो हो यो चाहिँ। यता चाहिँ हिलै हिलो छ साथीहरू, यहाँबाट उता कता जाने थाहा भएन, बाटै थाहा छैन मलाई हैन। यताबाट जाउँ मकै घारी घारीबाट सट्ट पारेर। यहाँ बाटो त रहेछ, अब यो सेपै सेप सेपै सेप जाऊँ न। मकै घारीहरू छ, खेत पनि टन्नै छ। यो चेपै चेप चेपै चेप जाउँ सलल पारेर। यस्तोमा यही ठाउँ आउनलाई चाहिँ मलाई मन लागिरहेको थियो। पहिला त यहाँ टन्नै धान रोप्नु भएको थियो, तर आजभोलि चाहिँ धान रोप्नु भएको रहेनछ। पुरै खेत थियो नि पहिला, आजभोलि चाहिँ मकैबारी मकैबारी टन्नै रहेछ। अब यहाँ त पुरै तारै तार लगाएको, यहाँबाट उता निस्किने बाटो छैन रहेनछ क्यारे है। अब हामी चाहिँ यहीँबाट फर्किनुपर्छ, किनकि अब उता जाने बाटो छैन नि त। त्यही भएर यो बाटो गएर यताबाट गएर यतातिर त के पसिनु। अब यस्तो यस्तो ठाउँमा स्याम स्याम जाऊँ हिँडौँ। अलिक तातो तातो रहेछ, तर यस्तोमा त कोही कोही ठाउँमा त गाडिन्छ। तर यो चाहिँ खेत हो है, गाडिँदैन गाडिन चाहिँ। यस्तो हरियाली छ, दामी ठाउँ छ, दामी खेतबारी भ्यूहरू यस्तो दामी छ सरर लाएर। ऊ माथि चाहिँ मेन रोड छ, ऊ माथि बसहरू हिँड्छ।
अलि नदेख्ने रहेछ यो, ओ माथि अलि नदेख्ने रहेछ। अब हामी उता बगरतिर चाहिँ कुन बाटोबाट जाने त्यही थाहा भएन कि। अब एकछिन यतैबाट आइहाल्यो, फेरि फर्क्यौँ, यो अघि आउने बाटैबाट फर्क्यौँ। अनि त्यहाँबाट सट्ट तल गइसकेपछि त्यहाँ बाटो छ अलिकति अलिकति यता मात्रै आयो, धेर पनि आएन, धेरै पनि आएको होइन। यस्तो उसमा खेतबारीमा हिँडिरहेको म चाहिँ। अनि त्यहाँबाट त्यही बाटोबाट जाने, अघिको बाटो फर्किसक्यौँ गाइस हामी, किनकि अब उता बाटो छैन नि त, बाटो नभएपछि त फर्किनु पर्यो चट्ट लाएर होइन। अघिकै बाटो सर्र फर्केर जानुपर्छ। अब अगाडिको बाटो छ, त्यो अगाडिको बाटोबाट चट्ट लाएर जाऊँ। यहाँ चाहिँ यस्तो पानी नै पानी भएर होला अलिक गाडिरहेको खुट्टा चाहिँ। यो चाहिँ चिम्टी हराएर हातमा लिएर हिँड्दा। यहाँ चाहिँ धानको बिउ राख्नु भएको रहेछ मजाले। अब धान रोप्नुपर्छ नि त, त्यही भएर धानको बिउ सिउ राखिसक्नु भएछ। अलिकति उकालो आयो, अलिकति उता गयो जाम। खेतबारीमा पनि आयो, आइहाल्यो। यहाँबाट जाने बाटो त्यही बाटो होला,